यो कुन चाहिँ ठाउँ हो? मुडे जाने क्रममा ए लिसङ्खु पाखर भन्ने ठाउँ रहेछ, तमखुबारी सिन्धुपाल्चोक यही ठाउँ रहेछ। ल हामी यहाँ आएर एकछिन रेस्ट गरे हुनाले यो ठाउँ थाहा भयो। यहाँ मन्दिर पनि रहेछ होइन। साथीहरू, यो हामी त्रिपुरासुन्दरी जाने बाटोमा यस्तो देख्न सकिन्छ झरना, बडो नै आकर्षित छ झरना। यस्तो पानी आएको छ माथिबाट, मूलै फुटेर आएको छ, यस्तो कञ्चन पानी देख्न सकिन्छ। यहाँ वाटर क्रसिङमा परिरहेछ। अब यहाँ हेरौँ पानीको कतिको ऊ छ, जुत्ता भिज्ने हो कि थाहा छैन, बबालै छ। ल
जुत्ता खोल्नै पर्छ क्या, आवाज नबोलिकन भिडियो खिच्नु पर्यो, एकछिन अलमल गर्नै पर्यो।
हामी चाहिँ जिरी गएर फर्किने क्रममा त्रिपुरासुन्दरी पसेर जाउँ भनेर त्रिपुरासुन्दरी दर्शन गरेर जानको लागेका छौँ। यहाँ देख्न सकिन्छ मेरो बाइक वाटर क्रसिङ गरिसक्यो, जुत्ता भिजिसक्यो, यो चाहिँ भिजिसक्यो। यो देखिएको गाउँ सिलढुङ्गा बजार। हामी त्यहाँबाट ओर्लेर यो बाटो हुँदै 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 आयौँ। यो झरना देखियो, यो गाउँ यत्रो सुन्दर बस्ती, तल फाँटहरू त्यस्तै मजाको छ है। यो हेर्दै हामी यो बाटो घुम्दै घुम्दै हामी चाहिँ त्रिपुरासुन्दरी जान लागेका छौँ। त्रिपुरासुन्दरी मन्दिर एकदमै चर्चित, सिन्धुपाल्चोक जिल्लाको चर्चित ठाउँ हो, चर्चित मन्दिर हो। यो गाउँ पनि एकदमै रमणीय राम्रो रहेछ। यहाँ तल मजाको फाँट जस्तो यो खेती हुने जमिन, तल त्यो खोला, अघि हामी त्यो बाटोमा देखेर खोलामा खिचेको ठाउँ। बाटो यस्तो छ, कतै कतै अलिकति बिग्रेको छ भने कतै चाहिँ हुनै छ। बजार त्यही भइहाल्यो, राम्रो नै छ। अब हेरौँ त्यहाँ पुगेपछि त्यहाँ झन् अझ ठुलो बजार छ, त्यहाँ पुग्नुपर्ने छ त्रिपुरासुन्दरी। सिलढुङ्गाबाट ओर्लेर यो एक राउन्ड घुमेर आएपछि यस्तो सुन्दर ठाउँ देख्न सकिन्छ। ल हेर्नु है साथीहरू, हामी त्रिपुरासुन्दरी मन्दिर जान लागेका छौँ, सिन्धुपाल्चोक जिल्लाको एकदमै चर्चित यो देखिएको गाउँ त्रिपुरासुन्दरी मन्दिर देख्न सकिन्छ। ठुलै बस्ती भएको गाउँ रहेछ, तल जमिन पनि राम्रै, ऊ त्यो पारिपट्टि झन् अझै राम्रो। यो यहाँ झरना हेरौँ न, कति लामो ठुलो झरना छ नि यो। बा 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 बा, त्यहाँ त जानै सकिँदैन, इम्पोसिबल। बाटो पनि छैन त्यहाँ, गएर काम पनि छैन, कुनै पोसिबल छैन। बाटो यस्तै यस्तै कच्ची छ, सानो छ।
तौथली बजार
तौथली बजार क्षेत्र, यहाँबाट लामो साँगु पुगिन्छ। हामी माथि जाने होइन नि, तल जाने हो नि,
माथि त हो नि, कहाँ यता हुन्छ, माथि त हो नि, यताबाट तल फर्केर गाउँ जाने नि, अहिले बजार जाने नि, यताबाट लामोसँग जाने बाटो हो।
माथि हो र? ए लामो साँगु जाने।
यो बजार क्षेत्र यो भयो।
त्रिपुरासुन्दरी तौथली।
रोपवे रहेछ त यहीँ।
ए त्यही भने अघि मैले तपाईँले अन्त कहाँ बत्ती ल्याएको भन्दै नि,
त्यो खरीढुङ्गाको ऊ रहेछ क्या यो, खरीढुङ्गा तल झार्ने रहेछ क्या पहिला।
खरीढुङ्गा हो, त्यो चाहिँ हुनसक्छ, त्यो चाहिँ हुनसक्छ। कहाँ करेन्टको भन्दै नि,
बाटो बन्नुभन्दा अगाडि यता फोटो त एकचोटि हालेको थियो
यहाँ चौरै रहेछ त मजाको। उता देखाउनु
कि यता त होइन बाटो, बजार त तलै बाटो छ बजार।
तलै हो भन्दैछु मैले।
यता पनि घुमियो नि त, ल रोपवे हेरियो।
ए यो शिवको मन्दिर रहेछ नि त।
के घर रहेछ यार।
मन्दिर त्यहाँ पनि तल पनि रहेछ राम्रो, त्यो माथिको चाहिँ
रोपवे कहाँबाट के
रोपवे छ माथि। घर त्यस्तै छ। पहिला सामान ओसार्नको लागि होला क्या त्यो लामो सानो उसबाट।
बिजुलीको सामान त होइन होला,
सिलढुङ्गाबाट त्रिपुरासुन्दरी जाने क्रममा बाटोमा देखिने रोपवे र यहाँ बाक्लो गाउँ छ, घरहरू एकदमै बाक्लो बस्ती, यस्तो ठाउँ रहेछ। यो हिडन जेम्स हो एउटा लुकेको।
एउटा कुनामा लुकिया गाउँ कि
तौथली नगरपालिकाको
नगरपालिका होइन यो त्रिपुरासुन्दरी गाउँपालिका हो।
गाउँपालिका, त्रिपुरासुन्दरी गाउँपालिका,
त्रिपुरा सुन्दरी गाउँपालिका
सिन्धुपाल्चोक त्रिपुरासुन्दरी गाउँपालिका 5 नम्बर। सिधा बनाउनु,
नेवार बस्तीले
सिधा भने सिधा कता गरेको के गरेको हो? गाउँ यत्रो ठुलो छ,
कता हो तल आयो नि मन्दिर जाने कताबाट फेरि? हामी त
तलैबाट उतै होला, यहाँ सोध न,
सोध्नु पऱ्यो एकचोटि यार, यो त तलतिर लाग्यो।
तलतिर होइन होला,
यो मन्दिर जाने कताबाट? मन्दिर जाने हत्तेरिका मैले भन्दैछु त यार।
यता होला होइन? ए त्यो माथिको होइन मन्दिर?
भक्तपुरको नेवारहरू जम्मा।
ए यहाँ कहाँसम्म मात्रै जाने रहेछ, यहीँ रोक्नु पर्ने छ। त्रिपुरासुन्दरी माई तौथली मन्दिर शून्य छ त गाउँ त, मान्छे त्यति देखिएन, शून्य छ सबै उतै काठमाडौँतिर। ए
मन्दिर जाने कता यताबाट?
ए लामो साँगु
यताबाट मान्छे
बा विशाल मन्दिर रहेछ नि है।
विशाल छ नि
ए ओ यो फोटोमा पनि देखाएको थिएँ ल, हो त्रिपुरासुन्दरीको यो फोटो अहिले याद भयो मलाई। ए यस्तो विशाल मन्दिर रहेछ, यता पनि यता पनि।
यो पछि बनायो, पछि बनायो
हो यो त कहाँ देखाएको थिएँ क्या मैले, फोटोमा देखाएको थिएँ नि त, कहाँ रहेछ भन्ठान्थेँ क्या म। Good good good. ल त्रिपुरासुन्दरी मन्दिर पनि आइयो, त्यो भरिमा कोही पनि छैन, मन्दिरमा तालचा मारिएको छ।
दुईवटा फोटो खिच्नु पर्ने
कस्तो दामी छ त ठाउँ त।
पुरानो त्रिपुरा सुन्दरी
वाह मन्दिर कस्तो राम्रो डिजाइन
पुरानै हो नि। त्रिपुरासुन्दरी गाउँपालिका तौथली।
हो। साथीहरू आइयो है त्रिपुरासुन्दरी गाउँपालिका पर्ने त्रिपुरासुन्दरी मन्दिर देख्न सकिन्छ। विशाल छ, रमणीय छ।
पहिले बनाएको काठले कस्याएको छ त्यो ढुङ्गाको रहेछ।
यो रेनोभेट गरे होला पछि, भूकम्पले त के असर भयो होला नि त।
केही नि भएन, भएन भएन, यो नभएरै हो यो।
ए सुनसान छ गाउँ।
त्रिपुरा सुन्दरी नेवार टोलमा आएर स्थापना गरेको छ है।
आएर स्थापना गरे होइन नेवार समुदायले नै अब यहाँको आफ्नो इष्ट देवता होला नि त मान्ने। यो सिन्धुपाल्चोक जिल्लामा अवस्थित त्रिपुरासुन्दरी एक चर्चित र धार्मिक महत्त्व बोकेको मन्दिर। अहिले मन्दिर चाहिँ तालचा मारिएको छ। माथि यहाँबाट पूजा गर्ने मन्दिर के भर्याङ उक्लेर गएर पूजा गर्ने हो जस्तो है, माथि गएर।
माथि माथि त्रिपुरा सुन्दरी छुट्टै महत्त्व छ, पुरानै हो हेर्न है।
हो, यो यस्तो देख्दै थाहा हुन्छ नि, यो हेर्दै थाहा हुन्छ नि पुरानो हो भन्ने। साथीहरू, त्रिपुरासुन्दरी माईमा स्वागत छ तपाईँहरूलाई। देख्न सकिन्छ यो तौथली नगरपालिका या गाउँपालिकाको एक प्रमुख धार्मिक स्थल पर्दछ सिन्धुपाल्चोक जिल्लाको। तलपट्टि लामो साँगु भयो, लामो साँगुबाट आउँदाखेरि यो त्रिपुरासुन्दरी यो ठुलै बस्ती रहेछ। यहाँ धेरै गाउँ ठाउँ होइन, घरहरू धेरै रहेछ, लगभग 400-500 घर रहेछ जस्तो लाग्यो, तर अलि सुनसानै देखेँ मैले है। मन्दिरहरू देख्न सकिन्छ, पुरानै मन्दिर हुनुपर्छ यहाँको इष्ट देवता भने। हामी चाहिँ कुन ठाउँबाट ओर्लिएर मैले कस्तो बिर्सिन्छु त्यो नाम, सिलढुङ्गाबाट ओर्लेको, मुढेभन्दा अलिकति तलपट्टि, त्यहाँबाट सिलढुङ्गा छ, सिलढुङ्गाबाट ठ्याक्कै ओर्लेर यस्तो ओर्लेर आएपछि हामी आउँछौँ यो ठाउँमा आउन सकिन्छ। यहाँ ह्याप्पी हाइकर्स ग्रुपको यहाँ आइसकेको छ, स्टिकर देख्न सकिन्छ ह्याप्पी हाइकर्स।
ए ह्याप्पी हाइकर्स आइसक्यो रहेछ। ए
अनि भने अरू चाहिँ अलिकति ओझेलमै हो कि थाहा नभएको हो। त्रिपुरासुन्दरी भन्ने जुन हाम्रो फलामको कामहरू गर्नुहुन्छ, वर्कसप कामहरू गर्नुहुन्छ बजारमा चाहिँ उहाँहरूको छुट्टै धेरै ठाउँमा त्रिपुरा वर्कसप, त्रिपुरा ऊ भन्ने फलामको कामहरू गर्नुहुन्छ उहाँहरूले। त्यो चाहिँ छ भने मन्दिर एकदमै कलात्मक देख्न सकिन्छ। अहिले बन्द रहेछ, तालचा लगेर बन्द भएको अवस्था रहेछ भने एकदमै राम्रो छ यो। ल तपाईँहरू पनि एकचोटि अवश्य आउनुहोला। साथीहरू, हामी मन्दिर दर्शन गरेर फर्किसकेका छौँ। यहाँ तल एउटा पार्क रहेछ, त्यो पार्क पनि घुम्नेछौँ र लामो साँगु निक्लिनेछौँ यहाँबाट तल ओर्लेर। त्रिपुरासुन्दरी माईको मन्दिर ऐतिहासिक चुली डाँडामा पाल्नु भएका, यहाँबाट सबै देखिने होला नि यतापट्टि बजार।
भ्यू भाइ झन्डा पार्क रहेछ ल।
ल झन्डा पार्क। हामी आएको यो बाटो हुँदै आएको।
माथि अर्को बाटो पनि रहेछ नि,
यतापट्टि गाउँ त ठुलै रहेछ त यो बस्ती।
त्यहाँबाट देखिन्छ।
झण्डा पार्क, त्रिशुल डाँडा जे भने नि भयो, यस्तो मजाको ठाउँ छ है। कहाँ कहाँ जस्तो छ, कहाँ कहाँ पुगिन्छ पुगिन्छ हिँडेपछि। मिनी ग्रेट वाल जस्तै थाहा नै पाइँदैन कहाँ कुन गाउँ हो, कता कुन बस्ती हो। यतापट्टि हरियाली त्यस्तै,
त्यहीभित्र होइन, त्यहाँबाट उता गयो तिब्बत आइहाल्यो नि, चाइना होइन।
कता हो यो डाँडाबाट उता झन्डै झन्डा अहिले खुइलेर अलिकति नराम्रो भन्न तर त दामी होला नि। हामी यो फर्किने क्रममा बाटोमा त्रिशुली डाँडा
भाइ चिनको यतापट्टि नि यस्तै पहाडै पहाड त नि यस्तै होइन, तर कस्तो बनाएको छ उनीहरूले है।
यस्तै हो। यो पनि हाम्रो नराम्रो त के छ र, केही छ र?
भूगोल यस्तै त हो नि उतापट्टि नि,
भूगोल सबै यही त हो नि, यो नराम्रो त कहाँ छ र?
तर योभन्दा उता गएपछि ठुल्ठुला पठार छन् के।
होला बाटो चाहिँ अलिकति होला उनीहरूको सुगम होला, त्यति मात्र त हो। बस्ती त यहाँ पनि त्यत्रो छ नि, कम बस्ती छ, निकै बस्ती छ नि।
गाउँपालिकाको भवन हो क्या
अब त्रिशुल
उहाँ,
पार्क त राम्रो बन्न लागेको छ।
गाउँपालिका भवन होला है उहाँ।
गाउँपालिकै हो त्यो।
ठुल्ठुलो बिल्डिङ जति अहिले जम्मै नगरपालिका कि त गाउँपालिका। साथीहरू, त्रिपुरासुन्दरी गाउँपालिका यो सिन्धुपाल्चोक जिल्लामा अवस्थित। यो एकदमै टप भ्यू पोइन्टमा आएका छौँ हामी। मुडेबाट सिलढुङ्गा हुँदै त्रिपुरासुन्दरी गाउँपालिका आउन सकिन्छ भने त्यसै गरी यहाँको एउटा त्रिशुलको मन्दिर देख्न सकिन्छ। मन्दिर होइन के अरे त्रिशुल देख्न सकिन्छ, त्रिशुल डाँडा। यहाँबाट चरीकोट सबै देख्न सकिन्छ होला सायद यो गाउँ।
यता जाने होइन बाह्र बिसे त,
बाह्रबिसे यता हो र यता भित्र होला हो।
यता हो र, यता होइन नि उता हो, उ त्यो कुनु
खै अब कता हो
कहाँ यता गएपछि त दोलखापट्टि गइएन,
बाह्रबिसे, कता हो कता हो, अन्धाधुन्द हुँदो रहेछ यता।
उ त्यो बजार देखिएन,
यहाँ तल फेरि त्यत्रै गाउँ छ ठुलो, यहाँ तल त्यत्रै गाउँ छ। यताबाट हिँडेर आउने ट्रेल रहेछ के।
यता हो नि भाइ, जुरेको पहिरो त्यहाँ गएको हेर त,
ऊ यही हो।
उहाँ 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 उता कुना बाह्र बिसे त त्यता हो नि, यता कहाँ हो र,
ए उहाँ उता कुना त देखिएन नि त, देखिएन देखिएन।
कहाँ यहाँ बाह्र बिसे उहाँ हो,
यो तलको बजार, यो चाहिँ खाडीचौर बजार। खाडीचौर बजार उतै हो कि अलि यतै हो, कहाँनिर हो?
उहाँ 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 उता उहाँ
परै उतै पर्छ खाडीचौर बजार, त्यहाँ पर्छ भने हामी त्यो बाटो हुँदै हुँदै हामी यता गयौँ मुडे सिलढुङ्गा, उ त्यो देखिएको गाउँ, त्यहाँबाट उता मुडे माथि पर्छ। त्यसै गरी हामी त्रिपुरासुन्दरी गाउँपालिका घुमेर यहाँ बाटोमा देख्न सकिन्छ यस्तो राम्रो त्रिशुलको ठुलो विशाल त्रिशुल छ भने यतापट्टि नेपालको झन्डा फरफराएको रहेको देख्न सकिन्छ। यस्तो राम्रो, यो अझ हावाले उतापट्टि गयो। यतापट्टि यो त्यस्तै सुन्दर ठाउँ छ, यतापट्टि यो खेती योग्य जमिनहरू त्यस्तै छ, घरहरू त्यत्तिकै छ, जताततै बस्ती।
लामो साङ्गु यहीँ मुनि
यो लामो साँगो त्यहाँ भयो तल।
बाह्र बिसे उहाँ उ थियो, उ त्यहाँ छैन
बाह्रबिसे बजार ऊ त्यो उतापट्टि। ए कस्तो हाइटमै पर्दो रहेछ त है, हामी गहिरोमा जस्तो लाग्थ्यो।
होइन, त्यताबाट भित्र यताबाट जाने यता।
यहाँ पनि ठुलै गाउँ छ त।
ओइ हामी जाँदाखेरि तातो पानी त उहाँ हो नि त,
तातो पानी हो त्यतापट्टि हो तातो पानी।
हो नि, त्यता गइन्छ, उता जानु पर्दैन।
ए घुमेर यता गइन्छ, उत्तरतर्फ जानु पऱ्यो नि त।
यो त ऊ होइन, यो त दोलखा भएन यतापट्टि।
दोलखा।
अनि भैरवकुण्ड उहाँ ऊ यता हो भैरवकुण्ड।
ए भैरवकुण्ड यता पो हो।
अँ
ए कता हो कता थाहै नपाइने हो नि।
अनि त्यता सुन्न, त्यताबाट गएर यताबाट आउने रहेछ भैरवकुण्ड गएर।
ए
यो जम्मै तिब्बत पर्छ, ऊ त्यो छैन, त्यो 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 डाँडै तिब्बत हुनुपर्छ, हो त्यो नै तिब्बत हो।
त्यो डाँडोभन्दा उता त तिब्बतै भइहाल्यो नि, हो र? ए भनेपछि त्यति सिमाना छैन क्या हो।
यता त कहाँ छ र, सिद्धिहाल्यो लास्टै हो नि,
भटेकोसी होइन, सिन्धुपाल्चोक जिल्लाको। ऊ यो बजार कहाँको बजार हो त? त्यो माथिको उहाँ बजार, उहाँ माथि भने
त्यो माथिको त त्यही त हो नि, त त्यही हो खाडी छ,
कहाँ खाडी चौर त्यो हो? त्यति माथि हुन्छ खाडी चौर।
खाडी चाहिँ यताबाट गएर उताबाट ओर्ली उहाँ बाटो।
कस्तो राम्रो चौतारा छ यहाँ हाइटमा, एकदम सुन्दर देख्न सकिन्छ। नमुना युवा क्लबद्वारा बनाइएको यो पार्क, त्यसै गरी नेपालको झन्डा फरफराएको देख्न सकिन्छ। सिन्धुपाल्चोक जिल्लामा अवस्थित यो त्रिशुल त्रिपुरासुन्दरी गाउँपालिकामा पर्दछ। नमुना युवा क्लबद्वारा त्रिपुरासुन्दरी 5 तौथली सिन्धुपाल्चोक ऐतिहासिक नगरी सिन्धुरी त्रिपुरासुन्दरी गाउँपालिकाको तौथली। यो पढ्न चाहिँ पढाउँला। 54 फिट अग्लो स्टिलको त्रिशुल उद्घाटन। यसलाई चाहिँ कलर लगायो भने चाहिँ दामी देखिन्थ्यो होला। 2075 सालमा बनाएर चाहिँ यो।
म बुझाइदिन्छु यो खोलाको विषयमा। यता भाइ यताबाट सुनकोसी आउँछ, यताबाट भोटेकोसी आउँछ, यता नि, अनि जल यता पनि छ यता पनि छ, अनि दुईवटा आएर मिसिन्छ, उ त्यहाँ आएर मिसिन्छ, अनि मिसी जुरेको पहिरो नै त्यहीँ गएको,
सुनकोसी। ए ए जुरेको पहिरो।
अनि सुनकोसी नै भन्छ कि, यताबाट सुनकोसी आउँछ, यताबाट भोटेकोसी आउँछ।
ल जाउँ ल जाउँ जाउँ। यो के गाउँ पर्ला त है त्यो ठाउँ, हामीलाई चाहिँ थाहा भएन। त्रिपुरासुन्दरी गाउँपालिकाबाट फर्किने क्रममा पारिपट्टि देखिएको यो धानबारी कस्तो मजाको छ अहिले हरियो सिजनमा भने कुरै नगरौँ ल। यतापट्टि त्यो तलको बजार खाडीचौर बजार हो यो।
यो देख्न सकिन्छ यो खाडी चौरको बजार। यो त्यति अलिकति हिडन जेममा परेको ठाउँ हो यो हिडन जेम। यतापट्टि यो माथि हो, त्यो माथिको बजार भने चाहिँ त्यहाँबाट माथि चाहिँ मोडे भइहाल्यो। अनि त्यहाँबाट चाहिँ सिलगढी कि के अरे सिलढुङ्गा भयो भने यो बाटो यस्तो छ।
सिलढुङ्गा
कहीँ कहीँ अलिकति उसो बस पनि आउने रहेछ, राम्रो रहेछ त्रिपुरासुन्दरी। ल साथीहरू देख्न सकिन्छ सुनकोशी नदी, भोटेकोशी होइन, सुनकोशी र भोटेकोशी मिसिन्छ नि त यो त।
सुनकोशी
उतातिर चौतारातिर पानी परिसक्यो, त्यो यहाँनिर पर्छ चौतारा, यहाँनिर यो माथि भने हामी यता माथि यो टुप्पै हाइटमै गराएको त्रिपुरासुन्दरी गराएको। धेरै उकालो रहेछ, ठाडो, त्यताबाट जान सकिने रहन्छ। ल धेरै डेन्जर रहेछ है साथीहरू, डेन्जर। यहाँबाट चाहिँ नजानु होला, सिलढुङ्गाबाट जानु होला। त्रिपुरासुन्दरी जानु पऱ्यो भने सिलढुङ्गाबाट जानु होला। यो ठाउँबाट चाहिँ सिधै यो पुल पछि बने जस्तो लाग्यो मलाई, यो हालसालै बने, अब धेरै वर्ष भएको छैन यो पुल बने।
पछि बनाएको हो नि। 4 बज्यो।
4 बज्यो भनेपछि।
सुनकोशी यताबाट आउँछ होइन, भोटेकोशी यताबाट?
ए
भोटेको बाह्र बेसी यता। हजुर त्यहाँ मिसिन्छ है दुइटा। सुनकोशी यता सुनकोशी बाह्र बेसी यता होइन,
अनि यो खरीढुङ्गाबाट
यता यता छिर्नुपर्छ है बाह्र बेसी।
अनि त्यो
अनि जुरेमा पहिरो गएको कहाँ माथि है? जुरेमा पहिरो अलिकति माथि गएको।
अनि यो रोपवे, यो कहिलेको रोपवे के हो, के को लागि बनाएको रोपवे हो यो? खरीढुङ्गा यहाँ कहाँ लैजाने यो, कहाँ पुऱ्याएको थियो? ए
उहाँबाट यहाँ ल्याउने होइन, त्यत्तिकै बन्द भयो।
ए कति सालको कुरा हो यो?
40-42 सालको है।
40-45। ए
पहिला चलेको थियो, चलेन। थाहा पाइँदैन भाइ। सुनकोशी यताबाट आउँछ, भोटेकोशी यताबाट आउँछ। र दोभान भेटिन्छ कि अलि माथि गयो भने यो जुरेको पहिरोमा।
ए यो खाडी चौर बजार। अहिले यहाँ हामी चिया ब्रेक लिनको लागि यहाँ बसेका छौँ।
उता जिबी रामेछाप सब घुमेर आएको त्यहाँ सिनेमा
बेकरी देख्न सकिन्छ, यहाँ बसेर चिया ब्रेक लिइरहेका छौँ।
एउटा होटल छ
अब यहाँ बसेर चिया खाएको र अनि हाम्रो यात्रा हुनेछ।
त्यही होटलमा हामी त्यहाँ सिडिओ
अहिले 4 बजिसकेको छ, हामी यहाँ आउँदा 4 बजिसकेको छ।
अनि त्यो नेपाल भएर
अब यहाँबाट काठमाडौँ लगभग 150-55 किलोमिटर छ कि कति छ त्यस्तै।
एउटा भाइ छ, उसले घर कहाँ तपाईँको भन्नु भने मै माथि बाह्र भन्नुभयो।
बजार यही हो खाडी चौरको। पहिला खुब चलेको बजार थियो, बाह्र बिसे ऊ भएपछि अहिले खासै त्यति साह्रो चलपल छैन।
माथि बाटो के छ अहिले
बलेफी गाउँपालिका 7 खाडी चौर सिन्धुपाल्चोक। कुन होटेल त यो?
होटल
यो धुलीखेलको बाटो, यो पारिपट्टिको यो देख्न सकिन्छ ठ्याक्कै यहाँनिरको यो नेरी बाटो भने धुलीखेलको जाने बाटो होइन, खावा धुलीखेलको बाटो भने हामी ठ्याक्कै अपोजिट आइपुगेका छौँ। रवि
खावा नै त्यही हो नि, खावा
ओपी भन्ने ठाउँमा आइपुगेका छौँ। यताबाट पनि हामी पाँच खाल निक्लिन सक्नेछौँ। बाटो अलि उकालो उकालो नै छ, पिचै पिच छ, अलि सानो सानो नै पिच छ, उकालो छ। यस्तो टेम्पोहरू मजाले चल्छ। यहाँ कतै कतै यस्तो बिग्रिएको पनि छ। त्यसै गरी हामी यताबाट नाला चण्डेश्वरी नाला हुँदै अब यताबाट बनेपा निक्लेर त्यताबाट पुग्छौँ। हामी पछिल्लो पटक चाहिँ यताबाट माथि उताबाट गएर त्यो बाटो हुँदै देवीटार हुँदै अनेकोट भ्यू टावर हुँदै हामी त्यताबाट ओर्लेका थियौँ भने आज चाहिँ यो बाटो पनि थाहा भयो। यस क्रममा यहाँ गाउँहरू छ, तल पनि पिच छ फेरि बाटो, यहाँ तल पनि पिच छ।
यस्तो छिरिरहेको छ बनेपा नगरपालिका भाइ, यसरी छिरिरहेको छ बनेपा के हो है। धुलीखेल त्यो भइहाल्यो, पाँच खाल त्यो भयो। धुलीखेलको एरिया उतापट्टि बढी छ कि नमो उतातिर बढी छ कि
हो यो अहिले बनेपा नगरपालिका भयो, धुलीखेल तलसम्म रहेछ।
धुलीखेल त्यस्तो छिरिरहेको छ, अलिकति पाँच खाल तल्लो भइहाल्यो।
छिरिया रहेछ। ए यो उकालो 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 हुँदै कताको यो उतातिरको बाटो है, त्यो उहाँ परको कहाँको बाटो हो त्यो पत्तै नलाग्ने, कता हो कता हो। पहाड पहाड देखिन्छ। यो बाटो कता हो जाने, यो ठाउँ कता पुग्ने हो? यता उताबाट हेर्दा यो अग्लो देखिन्छ, यताबाट हेर्दा त्यो अग्लो देखिन्छ। घर बस्ती बाटो जहाँ त्यहीँ छ, बिजुली छ, यस्तो छ, मान्छेहरू ओहोरदोहोर गरेकै छन्। पाँच खालबाट आउने ठाउँ। यो सर्टकट चाहिँ अलिकति सर्टकट पर्ने छ, तर ठाडो उकालो रहेछ।
सर्टकट हो र भने ए हुन त एकैचोटि ना बनेपा पुगियो नि त है। ए बनेपा पुगेर
सर्टकट हो, सर्टकट हो, तर अलिकति ठाडो उकालो, ठाडो उकालो।
यस्तो अप्ठ्यारो छ।
अब यहाँबाट सिधै अलिकति जाने बित्तिकै त्यहाँ आइहाल्यो।
त्यहाँ यस्तो ओह्रालो भइहाल्यो नि अब।
अनि